नमस्कार साथीहरू, स्वागत छ यस भिडियोमा। यदि तपाईले पनि आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिसक्नु भएको छ र तपाईले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिकभर गर्न चाहनुहुन्छ, कसरी चाहिँ तपाईले गर्न सक्नुहुनेछ, आज यस भिडियो अन्तर्गत तपाईले जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कुनै पनि ब्याङ्कको तपाईले गर्न सक्नुहुनेछ यो भिडियो हेरेर। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला। यहाँबाट आफ्नो मोबाइल ब्याङ्किङलाई चाहिँ ओपन गर्नुहोला। सो ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ फर्गेट पासवर्डको अप्सन। यहाँबाट तपाई यस अप्सनमा चाहिँ क्लिक गर्नुहोला। सो यस अप्सनमा मैले चाहिँ क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ आफ्नो मोबाइल नम्बर, एकाउन्ट नम्बर र एकाउन्ट नेम र आइडेन्टिफिकेसन टाइप्स यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। यति चाहिँ तपाईले यहाँबाट फिलअप गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बर राख्छु। त्यसपछि यहाँबाट आफ्नो एकाउन्ट नम्बर चाहिँ राख्नुहोला। सो यहाँबाट आफ्नो एकाउन्ट नम्बर चाहिँ फिलअप गर्नुहोला। यो एकाउन्ट नम्बर चाहिँ तपाईले फिलअप गरिसकेपछि यहाँबाट एकाउन्ट नेम यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट चाहिँ एकाउन्ट नेम राख्नुहोला। र यहाँबाट मैले चाहिँ फिलअप गरेँ। यति गरिसकेपछि अब तपाईको यहाँबाट चाहिँ यस एरोमा क्लिक गरिदिनु होला। सो यस एरोमा चाहिँ क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले सिटिजनसिप, डेट अफ बर्थ यसमध्ये कुनै एउटा सिलेक्ट गर्नुहोला। सो मैले चाहिँ डेट अफ बर्थमा क्लिक गरेँ। त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। यसमा चाहिँ क्लिक गर्नुहोला डेट अफ बर्थको अप्सनमा। माथि तपाईले यस पेन्सिलको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ क्लिक गरेँ। त्यसपछि यहाँबाट चाहिँ तपाईले आफ्नो मन्थ, डे र इयर यसै गरी चाहिँ तपाईले फिलअप गर्नुहोला। सबभन्दा पहिला चाहिँ तपाईले आफ्नो मन्थ र डे र इयर सो गरिसकेपछि ओकेको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ क्लिक गरिसकेपछि अब त्यसपछि यहाँबाट तपाई हेर्न सक्नुहुनेछ सब कुरा ठिक छ भने अब तपाईले यहाँबाट तल यस कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट चाहिँ क्लिक गरेँ र क्लिक गरिसकेपछि र यसमा चाहिँ तल प्रोसिड टु सेन्ड एसएमएसको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले सेन्ड एसएमएसको अप्सनमा क्लिक गरिदिनु होला। सो गरिसकेपछि यहाँबाट चाहिँ त एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँबाट क्लिक ब्याक टु गो भन्छ। यहाँबाट चाहिँ तपाईले ब्याक आउनुहोला। सो ब्याक आइसकेपछि यहाँ चाहिँ ओटिपी आउँछ, यसलाई चाहिँ फिलअप गर्नुहोला। सो यो ओटिपी यहाँबाट आयो, यसलाई मैले चाहिँ कपी गरेँ र यहाँबाट चाहिँ पेस्ट गरिदिनु होला। सो यसमा क्लिक गरेर यहाँबाट चाहिँ पेस्ट गर्नुहोला। सो यति मैले यहाँबाट गरिदिन्छु। यति गर्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले अब अर्को नयाँ पासवर्ड राख्नु, जुन 8 डिजिटको चाहिँ पासवर्ड हुन्छ, त्यसमा चाहिँ lower case, upper case, number र स्पेसल क्यारेक्टर गरी पासवर्ड चाहिँ राख्नुहोला। सेम मैले यहाँ हेर्न सक्नुहुनेछ, यसरी चाहिँ तपाईले राख्नुहोला। सो मैले राखेको छु, यसै गरी तपाईले चाहिँ राख्नुहोला। सो न्यू पासवर्डमा मैले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ फिलअप गरेँ र यहाँबाट चाहिँ फिलअप गर्नुहोला। सेम यसै गरी तपाईले यहाँबाट चाहिँ फिलअप गर्नुहोला। सो गरिसकेपछि सेम यो पासवर्ड चाहिँ भेरिफाई न्यू पासवर्डमा पनि राख्नुहोला। सो यहाँबाट सेम त्यही पासवर्ड चाहिँ राखिदिनु होला र यहाँबाट चाहिँ मैले सेम माथि जुन पासवर्ड मैले राखेको छु सेम त्यही पासवर्ड तल चाहिँ राखिदिन्छु। सो यति सेम तपाईले पनि गर्नुहोला र गरिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईले ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ 4 डिजिटको। यो चाहिँ तपाईले पैसा ट्रान्ज्याक्सन गर्ने बेला चाहिँ दिनुपर्ने पिन हो। सो यो पिन चाहिँ 4 डिजिटको राख्नुहोला तपाईले। यहाँबाट चाहिँ मैले चाहिँ आफ्नो पिन राखेँ। त्यसपछि कन्फर्ममा पनि त्यही सेम राख्नुहोला। सो यहाँबाट मैले चाहिँ कन्फर्ममा पनि सेम राखेँ। राखिसकेपछि यहाँ तल यसमा क्लिक गर्नुहोला र सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ transaction pin reset successfully. So यसै गरी तपाईले आफ्नो पासवर्ड पनि थाहा गर्न सक्नुहुनेछ र पिन पनि थाहा गर्न सक्नु। अब यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले आफ्नो अघि दिएको पासवर्ड अब यहाँबाट चाहिँ तपाईले राख्नुहोला। सो यहाँ मैले चाहिँ आफ्नो पासवर्ड चाहिँ फिलअप गरेँ र गरिसकेपछि अब यहाँबाट लगइनको अप्सनमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ लगइन भइसकेको छ। सो यसै गरी चाहिँ तपाईले गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला।